प्रचण्डले जुन हिजोदेखि सपोर्ट गरेको हैसियतले यदि उनले चाहिँ नाटकै गरेर चाहिँ रविलाई चाहिँ छोड्नुपर्छ, रवि अपराधी होइनन्, अरूलाई पनि समात्नुपर्छ भनेर पपुलारिटीको हिसाबले भनेर छ भने त त्यो अलग पाटो भयो। होइन भने उनी एकपटक फेरि रविलाई पनि भेट्न जानुपर्छ। नियोजित रूपमा षड्यन्त्र गरेर फेरि पनि कोच्न खोजिँदैछ। अहिले अब उनी निस्किन्छन् भन्ने हल्ला छ, तर यो उनीहरूले तानाबाना बुन्न सुरु गरिसकेका छन्। हेर्नुहोस्, यदि रवि निस्के भने पनि उनीहरूको मिसन के छ भने 84सम्म या मिसन 84 भन्ने धेरै छन्, मिसन 84सम्म रविलाई भित्रै हाल्नुपर्छ भन्ने एउटा शक्ति छ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ देश र राष्ट्र जनताको लागि रात दिन खट्ने नागरिकका भगवान कविन्द्र त्रिपाठीजी हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयमा रवि लामिछानेज्यू अहिले कारागारमा थुनामा हुनुहुन्छ। अब उहाँले न्याय कहिलेसम्म पाउनुहुन्छ? उहाँ छुट्ने सम्भावना हो हल्ला चारैतिर छ र त्यसको साथसाथैमा रविका धर्मपत्नी निकिता पौडेलजीले पनि प्रिय गरिदिनु, सबैले आशीर्वाद उहाँको लागि आशीर्वाद गरिदिनु होला, भगवान्सँग आशीर्वाद मागिदिनु होला भन्ने खालको कुरा पनि आएको छ। कसरी हेरिरहनु भएको छ हजुरले?
रवि दाईको विषयमा यस्तो, अब पहिला त मैले एउटा कुरो भन्नै पर्छ, उहाँले तपाईँले मलाई परिचय दिइसक्नुभयो, तर पनि नागरिक समाजको हामी यो म उपाध्यक्ष हुँदै गर्दा मैले जुन जुन ठाउँमा गएर मैले आफ्नो कर्म गरिरहेको छु, म अहिले नितान्त एउटा पार्टीबाट बेगर भएर काम गरेको मान्छे हो। मलाई आज तपाईँले यो ठाउँमा बोलाएर इन्टरभ्यू लिनु हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त अब रवि दाईको विषयमा चाहिँ के हो भने हामी अचम्ममा परेका छौँ, यो म मात्रै होइन, आम जनता चकित परेको छ यो विषयमा। किनभने रवि दाईलाई एउटा केस लगाइयो, त्यसमा चाहिँ तपाईँको सरकारकै एउटा चाहिँ ऊ बनेको थियो, समिति बनेको थियो। त्यो समितिले रवि दाईलाई चाहिँ सहकारीमा चाहिँ भ्रष्टाचार गर्यो, घोटला गर्यो भनेर कुनै पनि ठाउँमा बोल्न सकेको अवस्था थिएन। तर पनि रवि दाईलाई देशैभरि नचाउने काम भयो र अहिले लगेर रवि दाईलाई चाहिँ जेलमा हालिएको छ। अब मैले पनि तपाईँले भने जस्तै मैले पनि सुन्दैछु रवि दाई छुट्नुहुन्छ भन्ने, म कामना गर्छु उहाँको लागि चाहिँ रवि दाई छुट्नुपर्छ। किन छुट्नुपर्छ भने रवि दाईलाई केस लाग्यो, तर यहाँ त प्रमाणित भएका भ्रष्टहरू खुलेआम यत्रो नाक बनाएर हिँडेको अवस्था छ नि त, यो उनीहरूलाई कहिले समात्ने? अब तपाईँले भर्खरै मात्रै देख्नुभयो, हिजो आज बिहान मैले समाचार पढेको थिएँ, एकजना सभासद उनले चाहिँ के गरिन्, कति लामो समय अगाडिदेखि भ्रष्टाचार यो सहकारी मुद्दामा चाहिँ उनको नाम जोडिएको थियो, उनलाई चाहिँ प्रहरीले खोजिरहेको थियो, तर उनी त्यो संसद भवनभित्र गएर आफ्नो सिग्नेचर गरेर उनी फर्किएकी छिन्। हाम्रो यो सुरक्षाकर्मीलाई त्यो अत्तो पत्तो हुँदैन। अब उहाँकै पार्टीलाई, रविकै पार्टीलाई, रवि अध्यक्षलाई यसरी दौडाउनु पर्ने कारण के थियो? हामीलाई त अचम्म लागिरहेछ। म त हुन त नितान्त पार्टी बेगर भएको मान्छे, तर जनताले हरेक एङ्गलबाट हेरिरहेको हुन्छ। हेर्नुहोस्, रवि दाईलाई चाहिँ यसरी हिँडाउनु कारण हेर्दैन, भ्रष्टहरू खुलेआम जग्गा, सरकारी जग्गा हडप्ने भ्रष्टहरू खुलेआम दौडिया दौडै छन् होइन, मानव तस्करमा लागेका सांसदहरू मन्त्री भइरहेछन्। अनि रवि दाईलाई चाहिँ लगेर तपाईँ खोज्नु कारण के त भन्दा मैले मेरो बुझाइ चाहिँ के हो भने यी भ्रष्टहरूले गर्न खोजेको भनेको यो उनी जति ठुला पनि दल छन् यिनीहरूले चाहिँ के गर्न खोज्दैछन्, 81 रवि दाईले 21-22 सिट ल्याउनु भयो, अब 84मा गएर त उनी यी दललाई त सखा पार्नेवाला छन्। त्यो भएर नै उनीहरूले चाहिँ यो प्रपञ्च गरेर सुनियोजित रूपमा उनलाई चाहिँ कोच्ने काम गरेका छन्। उनलाई छोड्नुपर्छ।
भने उहाँको लागि त कुनै पनि काहीँ पनि तपाईँको चाहिँ उहाँलाई धेरैतिर चाहिँ विभिन्न ठाउँमा लगियो, तर उहाँको कुनै पनि प्रमाणहरू फेला परेन।
परेन परेन, पर्दै परेन, त्यो म भन्दैछु त, कुनै पनि ठाउँमा प्रमाण फेला परेको छैन, तर पनि उनलाई के गरिँदैछ, उनलाई चाहिँ नियोजित रूपमा षड्यन्त्र गरेर फेरि पनि कोच्न खोजिँदैछ। अहिले अब उनी निस्किन्छन् भन्ने हल्ला छ, तर यो उनीहरूले तानाबाना बुन्न सुरु गरिसकेका छन्। हेर्नुहोस्, यदि रवि निस्के भने पनि उनीहरूको मिसन के छ भने 84सम्म या मिसन 84 भन्ने धेरै छन्, मिसन 84सम्म रविलाई भित्रै हाल्नुपर्छ भन्ने एउटा शक्ति छ। अब यहाँ परिवर्तन वाहक शक्तिहरूको रूपमा म अहिले जनताले मूल्याङ्कन गर्ने बेला चाहिँ यही जस्तो लाग्छ। किनभने प्रचण्डले पनि त रविलाई एउटा खेदो, ओहिरो खेदो खन्न सक्थे, तर प्रचण्डले के गरेका छन् भने अहिले जति पनि शक्तिहरू जन्मेका छन्, चाहे स्वतन्त्रका नाममा होइन, रविको कुरा लिउँ, यिनीहरूलाई उनले के भनेका छन् भने एउटा सुन्दर फुलबारीमा फुलेको फुल हो, उनीहरूलाई चाहिँ उ गर्नुपर्छ, भ्रष्टहरू यदि छन् भने सबैलाई कारवाही गर्नुपर्छ, होइन भने उनलाई पनि यसरी कोच्नु हुँदैन, अन्याय गर्नु हुँदैन भनेर चाहिँ बोलिरहेछन् नि त। त्यही त मैले भन्दै थिएँ होइन। अब तपाईँको चाहिँ कस्तो भने मलाई त त्यस्तो लाग्दैन, प्रचण्ड पनि कमजोर भएकै हुन्। हिजोको जुन एउटा चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाई जनताले चाहिँ एउटा मत दिएका प्रचण्ड आज आएर तपाईँको तेस्रो दलमा खुम्चिन बाध्य छन्। त्यो हुनाले गर्दा नि अब प्रचण्डको नि चेत खुलिया हो कि कतै न कतै उनले चाहिँ आत्मसमीक्षा गर्दै अब हुँदैन, यस्ता नयाँ शक्तिहरूलाई पनि हामीले चाहिँ पोजिटिभ हिसाबले हेर्नुपर्छ भनेर भन्दै अगाडि बढ्न खोजेका हुन् कि भन्ने मेरो चाहिँ निष्कर्ष छ।
काङ्ग्रेसले पनि त्यही भनेछ, अहिले अब प्रचण्डभन्दा अरू विकल्प छैन भनेर काङ्ग्रेसका नेताहरूले पनि भनिसक्नु भएको छ।
त्यही त अब भन्दै गएका छन्, किनभने यसो हेर्न सरसर्ती हेर्न सकिन्छ, प्रचण्ड जता गयो एउटा एक किसिमको माहौल र भिड जम्मा भएकै देखिन्छ होइन। त्यो हुनाले गर्दा पनि तपाईँको प्रचण्डले अबका दिनमा यदि हिजोका गल्ती महसुस गरेर अगाडि बढे, रवि चाहिँ बालेन जस्ता शक्तिहरूलाई चाहिँ अब एक ठाउँमा उभिएर चाहिँ देश बनाउनु पर्छ भनेर लाग्यो भने पक्कै पनि परिवर्तन त सम्भव छ त, मलाई चाहिँ त्यस्तो लाग्छ
सम्पूर्ण जनताले के भनेको छ भने प्रचण्डज्यू पनि एकचोटि रवि लामिछानेज्यूलाई भेट्न चाहिँ गइदिए राम्रो हुने थियो, रविलाई न्यायको लागि चाहिँ एकचोटि होइन न्यायालयको ढोकासम्म पुगिदिएर भेटघाट गरेर अवस्था के छ होइन, रविको स्वास्थ्य सम्बन्धी के छ भनेर एकचोटि बुझ्न गइदिए भए बडो राम्रो हुने थियो। अनि अझ हामीले थप चाहिँ सपोर्ट गर्ने थियौँ भनेर जनताको पनि एउटा यो आवाज छ।
एकदमै। अब यो कुरा चाहिँ म 100% यसमा सपोर्ट जनाउँछु। किन भन्नुहुन्छ भने प्रचण्ड मात्र होइन, प्रचण्ड त जानै पर्छ उनले, किनभने अब उनको पनि राजनीतिक लगभग लगभग उनले सन्यास लिएर उनले तपाईँको चाहिँ युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ। मेरो बुझाइमा हरेक राजनीतिक दलले त्यो देखिन्छ भने प्रचण्डले पनि त्यो गर्नुपर्छ। त्यसमा पनि तपाईँको एउटा कुरो के छ भन्नुहुन्छ भने अब प्रचण्डले जुन हिजोदेखि सपोर्ट गरेको हैसियतले यदि उनले चाहिँ नाटकै गरेर चाहिँ रविलाई चाहिँ छोड्नुपर्छ, रवि अपराधी होइनन्, अरूलाई पनि समात्नुपर्छ भनेर पपुलारिटीको हिसाबले भनेर छ भने त त्यो अलग पाटो भयो। होइन भने उनी एकपटक फेरि रविलाई पनि भेट्न जानुपर्छ र उनी मात्र होइन, यो राष्ट्रको कलाकारदेखि लिएर समाजसेवी जुन समाजसेवामा लागेका मान्छेहरू रविलाई भेट्न जानुपर्छ, रविलाई मात्र कोच्न पाइँदैन, भ्रष्टहरू सबै कोचौँ न भन्ने अभियानमा चाहिँ साथ दिनुपर्छ। यो त हामीले बुझेको कुरो हो नि। हिजोको दिन जुन रातारात एउटा चाहिँ बिचौलियाको घरमा बसेर सत्ता परिवर्तनको खेल खेलियो, त्यसको अघिल्लो दिनको सरकारको योजना के थियो त्यो हामीलाई त प्रश्न थाहा छ त। उनीहरूले के गर्न खोज्दै थिए, भ्रष्टहरू चाहे मेरै पार्टीको भए पनि छोड्नु हुँदैन भनेर रवि र प्रचण्ड त एउटा हातेमालो गरेर अगाडि बढे देखिन्थ्यो नि त, जनताले त त्यो बुझेका थिए नि। त्यो हुनाले गर्दा नै अब के गर्ने, हामीलाई त समाप्त पार्छन्, हाम्रा मान्छे कोच्छन् भन्ने हिसाबले तपाईँको चाहिँ यो प्रपञ्च रचियो। त्यो अब त्यो प्रपञ्च उनीहरूले पनि के बुझेको थिएन भने यसले चाहिँ प्रचण्डलाई नाफै हुन्छ भन्ने पनि बुझेको थिएन। अब अहिले यसो सरसर्ती हेर्दा प्रचण्डलाई यो जुन कदमबाट सरकारबाट बाहिर आए, गलत आए भन्छु म त होइन, यसबाट प्रचण्डलाई घाटा छैन, नाफा छ। रविलाई पनि एउटा कुरो के छ भन्नुहुन्छ भने मेरो बुझाइमा चाहिँ रविलाई यदि यिनीहरूले यसै गरी तपाईँको सड्याउन सफल भयो भने त होला पक्कै पनि रविको पार्टी यो स्वतन्त्र पार्टी तपाईँको केही ह्रास आउला। तर यदि तपाईँको चाहिँ जनदबाबमा अनि अरू तपाईँको यिनका मान्छेहरू जाने भन्ने बित्तिकै तपाईँको चाहिँ सबैलाई भित्र हाल्नुपर्छ भन्ने एउटा दबाब निस्क्यो भने त रविलाई पनि छोड्न यो सत्ता त पक्कै पनि बाध्य हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भने तपाईँको एक किसिमको माहौल बन्छ। रवि प्रचण्डहरू अहिले देखिएका तपाईँको राष्ट्रवादी शक्तिहरू चाहिँ तपाईँको एक ठाउँमा आउँछन्। अझै मैले तपाईँलाई एउटा कुरो जोडेँ, यो आजको माहौल सत्ता जुन परिवर्तनको खेल त छँदै थियो, यो आज तपाईँको राजावादीहरू जमिन खनेर खाल्टोमा गाडिसकेको राजतन्त्र, आम जनताले लहेटेको राजतन्त्र आज तपाईँको फेरि किन तपाईँको टाउको उठाउँदैछ त? यो प्रश्न जनतालाई छैन। यहाँ त तपाईँको अनेक किसिमका षड्यन्त्र भए, जालजेल भए, राजनीतिक दलबाट तपाईँको भ्रष्टाचारहरूलाई जोगाउने काम भयो, रातारात तपाईँको अरबपति आफ्ना मान्छेहरूलाई अरबपति बनाउने काम भयो। यसमा म तपाईँको प्रचण्ड पनि अछुतो भन्न भन्दिनँ, यी सबै मिले, खाने सवालमा सबै मिले। त्यो हुनाले गर्दा अहिले जनताहरू आक्रोशित छन्। जनताहरूले चाहे भने यस्ता सत्ता त कति पल्टाउँछन् पल्टाउँछन्। हेर्नुहोस्, हिजो तपाईँको चाहिँ बन्दुक उठाउनु पर्यो, अब बन्दुकै उठाउनु पर्दैन सत्ता ढाल्नको लागि ढालिदिन्छन्। त्यो हुनाले गर्दा यी अहिलेका तपाईँको म त भ्रष्ट सरकार भन्छु, भ्रष्ट मात्रै होइन, भ्रष्ट सरकार, तानाशाही सरकार, यो सरकारलाई तपाईँको जति तपाईँको चाहिँ गाली गर्दा पनि यहाँ कम हुन्छ जस्तो लाग्छ। सुध्रिनु पर्यो, सुध्रिनु पर्यो। हजारौँको बलिदानबाट एउटा चाहिँ आएको उपलब्धिलाई रक्षा गर्नु पर्यो। त्यसको लागि जनता तयार छन्, फ्रस्ट्रेट भएका छन् र त तपाईँको चाहिँ सडकमा निस्केका छन्, ज्ञानेन्द्र शाहको पक्षमा निस्केका छन्।
त्यो भएको हुनाले पनि अब सबै एउटा चाहिँ परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, आएर तपाईँको चाहिँ भ्रष्टहरूलाई खोज्नुपर्छ। रवि दाई यदि भ्रष्ट छन् भने खोज्नुपर्छ। तर यहाँ सरस्वती हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् न,
प्रमाण जुटाउन सकेन न्यायालयले अहिलेसम्म।
म त्यही त भन्दैछु, प्रमाण जुटाउन सकेको छैन, तर पनि रविलाई तपाईँको चाहिँ कोचिरहेछ। अब यहाँ त तपाईँको के देखिन्छ, एकपछि अर्को गर्दै यस्ता तपाईँको राम्रो काम गर्ने एउटा चाहिँ बुलन्द आवाज भएका मान्छेहरूलाई खोजी खोजी हालिँदैछ नि त। अब अहिले देखिन्छ तपाईँको हाम्रो ज्वाला सौरला बहिनी, ज्वाला सौरला बहिनीलाई पनि तपाईँको चाहिँ सर्वोच्चमा मुद्दा परेको छ। उनी तपाईँको चाहिँ बयानको लागि गइरहेछन्। के को लागि भनेर भन्दा उनले एउटा शब्द बोली छन्, अदालतमा पनि यो झोले प्रवृत्ति चाहिँ हाबी हो भनेर भनिन्छन्। उनले न कसै एउटा व्यक्ति तोकेकी थिइन्, न सर्वोच्चलाई किटान गरेर भनेकी थिइन्, कोही पनि छैन। यहाँ त ए टु जेड मान्छेहरू तपाईँको झोले प्रवृत्तिबाट चाहिँ ग्रसित भए।
अनि बोल्नै नहुने, जनताको आवाज, जनताले आवाज उठाउनु नमिल्ने, न्यायालयलाई चाहिँ खबरदारी गर्नै नपाउने, खबरदारी गर्यो भने करप्ज्याप समाउने, हालिहाल्ने, मुद्दा हाल्न फेरि रसाकसी बाँधेर यो दुई दल सरकार हात दोहोरो लागेको छ क्या एकदम।
हो, मैले त्यही भन्दै त्यो हो। त्यसो हो भने तपाईँको के को गणतन्त्र, के को लोकतन्त्र त, के को गणतन्त्र? यो गणतन्त्र यत्रो तपाईँको आम मान्छेहरूले रगत बगाएर ल्याएको गणतन्त्रमा बोल्न पाइन्छ,
तर तपाईँ एमाले काङ्ग्रेसले बोल्न दिँदैन।
बोल्न दिँदैन। किन गरिरहेछ एमाले काङ्ग्रेसहरू यो किन गरिरहेछ? हामी आम जनताहरू चाहिँ तपाईँको यसको प्रश्नको उत्तरको खोजीमा छौँ। उनीहरूलाई त तपाईँको अहिले उनीहरूलाई गाली गर्ने मान्छे आज मैले तपाईँसँग इन्टरभ्यू दिँदै गर्दा उनीहरूलाई तपाईँको मैले यो चाहिँ सरकार भ्रष्ट हो भनेर भन्दै गर्दा भोलि मलाई तपाईँको पक्राउ पूर्जी आउन सक्ने अवस्था बन्यो। किन बन्यो त? यहाँ त तपाईँको चाहिँ कम्तीमा पनि हामीले छाडा बोल्नु भएन, अनैतिक काम गर्नु भएन, तर तपाईँको राज्यलाई गलत गर्यो भने झकझकाउनु त पाइएन, पाइन्छ नि त। तर यहाँ त राज्यको विरुद्ध मात्र होइन, राज्यले गलत गर्यो भनेर तपाईँको आवाज उठाउन पनि पाइँदैन। यस्तो पनि गणतन्त्र हुन्छ? यो लोकतन्त्र हुन्छ? हुँदैन नि त। राज्यले आफै अहिले तपाईँको पछिल्लो पिरियडका घटनाहरू हेर्नुहोस्, प्रहरीका दाजुभाइहरू, ट्राफिकका दाजुभाइहरू खुलेआम तपाईँको सडकमा मान्छे पिट्दै हिँडिरहेका छन्। यो लोकतन्त्र हुन्छ?
पहिला के हो, कसो, के कारणले गल्ती बोले नागरिकले पहिला बुझ्नु पर्यो। त्यसै अनावश्यकमा हुन्न धुन भन्न एउटा हुलदुङ्गा तरिकाले आफ्नै मनोमानी ढङ्गले नागरिकमाथि हात तपाईँ भएको छ, अचम्म लागेर आउँछ क्या। नेपाल सरकार कसरी हेरिरहेछ, ती ट्राफिक प्रहरीलाई चाहिँ कारवाही गर्ने खालको के कदम चाल्दैछ?
अब सुनिन्छ जुन तपाईँको दुईवटा घटना मैले हिजो र अस्ति गएर दुईवटा घटना हेरेँ, तिनी उनीहरूलाई चाहिँ कारबाही भयो भनेर भनेको सुनेको छु होइन। यदि कारबाही भएको भए त्यसमा चाहिँ अब यो सराहनीय काम गर्ने नै भनेर भन्छु। तर एउटा कुरो
अनि त्यो नागरिकले के गल्ती गरेको थियो र बेला अनावश्यक समाउँदै पिट्दै गर्नु कारण के? लात्तै लातले हानेछ, बुटकै बुटले बजारेको छ, त्यसो गर्न पाइन्छ नागरिकमाथि? प्रहरी हाम्रो नागरिक साथी होइन, नागरिक साथी हो नि त प्रहरी।
त्यही त, यो प्रत्येक घरको अहिले ढोकामा टाँसिएको छ, प्रहरी मेरो साथी भनेर टाँसिएका छन्, प्रत्येक चोक चोकमा टाँसिएका छन्। त्यो टाँसेको चाहिँ जुन पोस्टरलाई हेर्दा पनि त त्यो कम्तीमा सुहाउने हुनु पर्यो। प्रहरीहरूले जनतालाई परेको जुनसुकै कष्ट, जुनसुकै दुःखहरूलाई त्यहाँ साथ दिनु पर्यो, मलमपट्टि पो लाउनु पर्यो त। तर यति पनि फेरि खुले जुन सडक सडकमा तपाईँको मान्छे पिट्ने काम भएको छ, किन कुट्यो, कसरी कुट्यो, त्यो कारण के थियो, त्यो पनि खुल्ला छैन।
रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि यसरी कहिले जनतामाथि पुलिसले कुटेको थिएन।
अब त्यही हुनाले त तपाईँको मैले अघि नै तपाईँलाई भने, म कुनै पनि दलसँग आबद्ध छैन, परिवर्तनकारी शक्तिलाई सपोर्ट गर्छु। अनि म यही त सोचिरहेको छु र म रविको पक्षमा चाहिँ खुलेआम भनिरहेको छु, रवि दाई जुन जति समय गृहमन्त्री बन्नुभयो उहाँको पालामा आम नागरिकले एक किसिमको सुरक्षाको अनुभूति चाहिँ गरेका थिए। तर आज खोइ त त्यो हाम्रो केपी ओलीज्यूको सरकार जुन एमाले पङ्क्तिले भन्छ बा भनेर भन्छ, उहाँ प्रधानमन्त्री भएपछि अब रातारात जहिल्यै पनि तपाईँको चाहिँ जुनसुकै घटना नभएको चाहिँ ऊ छैन होइन। जहिले पनि एउटा घटनै घटनाको चाहिँ भइरहेछ यहाँ नेपाल काठमाडौँ हरेक जिल्लाहरूमा त्यस्तो भइरहेछ। किन भइरहेछ त? यो एउटा चाहिँ नालायकपन होइन। हाम्रो गृहमन्त्री, अहिलेको गृहमन्त्री अचम्म लाग्छ, उहाँले त यस्ता मान्छेहरूलाई जुन दिन घटना घट्यो, जुन दिन तपाईँको सामाजिक सञ्जालमा आयो त्यही दिन बोलाएर त्यो उहाँलाई चाहिँ कारवाही गर्ने होइन, बर्खास्त गर्नुपर्छ। यस्ता मान्छेहरूलाई आम नेपालीलाई पिट्दै हिँड्ने हो प्रहरी प्रशासन भनेको त्यो हुनु हुन्छ।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आम नागरिकले गल्ती गरे त्यति बेला त्यो कोही अब मदिरा पान सेवन गरेर जुन तपाईँको गाडीहरू चलाउने व्यक्तिहरूलाई पनि तुरन्त ल्याएर उहाँहरूलाई चाहिँ त्यस्तो कारवाही गर्दैन थिए।
ड्रेस लगाएर एकछिन ड्युटी पनि खटाएको ड्युटी पनि खटाएको थिए ती जनताहरूलाई, आम नागरिकहरूलाई, उहाँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि।
हो, म त्यही भन्दैछु, जोड्दैछु। कम्तीमा म यो राष्ट्रको एउटा म पनि सिपाही हुँ। आम तपाईँको प्रहरी, आम ट्राफिक, नेपाली सेना मात्र सिपाही होइन, म पनि तपाईँको यो देशको सिपाही हुँ, एउटा सिपाही हुँ। हरेक व्यक्तिले सोच्ने त यो होला नि, मैले गल्ती त गर्नु भएन, तर गल्ती गरेँ भने सजाय पाउनुपर्छ। तर गल्ती गर्यो गरेन यथेष्ट प्रमाणसहित चाहिँ बाहिर पेस गर्न सक्यो भने राम्रो हुन्छ। त्यो हिजोको भिडियो, एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, उनले किक हानेका छन्, प्रहरीले किक हानेको छ, ट्राफिक प्रहरीले त्यो किक हानिकन पनि तपाईँको चाहिँ ऊ बेहोस भएर न हामीले त अब के हो त्यो मान्छे छ कि छैन भन्ने हामीलाई थाहा छैन अहिले, पुरै तपाईँको यसरी समातेर तल पछारेको छ कि त्यो यस्तो पनि तपाईँको चाहिँ
एकचोटि अमेरिकामा पनि तपाईँको त्यहाँ एकदम हात तपाई भएको थियो, त्यहाँ अमेरिकामा खुलेआम एक दुईजना नागरिकलाई मारेको थियो नि त त्यहाँको पुलिसले, त्यसैको याद आयो क्या, सबै जनताहरू त्यसैको यादले चाहिँ रोइरहेको थिए।
हो। त्यही त अहिले तपाईँ आफै भन्नुहोस्, त्यो भिडियो हेर्ने मान्छे, तपाईँको भिडियो हेर्ने मान्छेको आँखाबाट आँसु आउँदैन त? म त रोएँ। म एउटा कुरो, म अहोरात्र मलाई चाहिँ म आफू विदेश जान सक्ने मान्छे हुँ, मलाई केही कुरा कमी थिएन, विदेशमा गएर आनन्दले सर बस्न सक्छु। तर म विदेश जान चाहन्न, किनभने म जन्मेको भूमि हो यो मातृभूमि। हिजो मैले तपाईँको कृषि, मेरो बुवाको पेसा कृषि थियो, त्यो कृषि गरेर म यहीँ समृद्ध बन्न सक्छु भनेर भन्ने म सोध्छु। मेरा बच्चा बच्चीलाई पठाउनु हुँदैन भनेर भन्ने मेरो दिमाग छ। अहिले यसो हेर्नुहोस् तपाईँ, त्यो एयरपोर्टमा जानुहोस्, दिनौँ हजारौँ मान्छे उडिरहेका छन्। यदि यही स्थिति आयो भने कतिन्जेल तपाईँको युवाहरू यो नेपालमा रहन्छन्? यो नेपाल चाहिँ तपाईँको वृद्धहरू मात्रै बस्ने एउटा चाहिँ देश बन्दैछ। यो कुरो राज्यले ख्याल गर्नु पर्दैन? हिजोका कल कारखानाहरू जति पनि तपाईँको ध्वस्त बनाए, यिनले बेचेर खाए, त्यसलाई फेरि पुनर्स्थापना गर्नु पर्दैन? कम्तीमा जनताको काम मैले यति गरेँ भन्ने एउटा अनुभूति दिलाउन सक्नु पर्दैन? यस्तो निरीह सरकार, यस्तो निरीह राज्य हुन्छ? म त धेरै विरोध गर्न चाहन्न, किनभने म पनि तपाईँको चाहिँ बच्चा बच्ची छन्, मलाई त अहिले डर लाग्न थालेको छ। सरकारको विरुद्ध बोल्यो भने मलाई भरे नै तपाईँको गिरफ्तार गर्न सक्छ। तर म यति कुरा चाहिँ फेरि कन्फिडेन्स पनि छु,
भनेपछि यहाँ सत्य बोल्ने मान्छेलाई ऊ नै छैन क्या।
पक्कै पनि सत्य जसले बोल्छ, जसले तपाईँको देशको भलो चाहन्छ, त्यो मान्छे अहिले तपाईँको भटाभट गिरफ्तार हुँदैछन्। अब यो स्थिति तपाईँको चाहिँ रोक्नुपर्छ।
अनि यो दुई दल सरकारले चाहिँ किन यसरी ताण्डव मचाइरहेको, खुलेआम जनतालाई समय हाल्ने, बुलन्द आवाज उठाउनै नमिल्ने नागरिकले करब्जासम्म नै खोरमा लगेर हालिहाल्ने। तपाईँको हेर्नु अहिले यस्तो भटाभटी भइरहेछ, हेर्नु न।
अब यो त दुई दल भन्दा पनि म त के भन्छु भने अब त काङ्ग्रेसले पनि तपाईँको अलिकति सोच्नुपर्ने अवस्था आएको छ, यो सरकारको बारेमा सोच्नुपर्ने अवस्था आएको छ। जुन हिजो बर्खास्त गरेको तमाङ मन्त्री हुनुहुन्छ, उहाँलाई कुलमान घिसिङको पक्षमा बोल्यो भन्दैमा तपाईँको चाहिँ त्यो मन्त्री पदबाट निकाल्न मिल्छ?
कान्छाराम
कान्छाराम तमाङ उहाँलाई मन्त्री पदबाट निकालियो भने एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै हामी हेर्दै जान सक्छौँ। हरेक मान्छे, हरेक नागरिक जो राज्यको विरुद्ध बोल्छ, जसले तपाईँको चाहिँ आम जनताको हक हितमा बोल्छ, ती मान्छेहरूलाई करत झ्याप गर्ने काम भएको छ। यो तुरुन्त बन्द गर्नुपर्छ। यो अरू के पनि होइन, दुई तिहाईको दम्ब हो। यो दम्ब अब जनताले तोड्छन्, यो धेरै समय टिक्दैन होला। उहाँहरू बाँडी चुँडी खान्छु भन्ने सम्झेका होलान्, तर जनता उठ्यो भने केही लाग्दैन। तर एउटा कुरो म यसमा जोड्न चाहन्छु, हुन त उनीहरूले तपाईँको यो सबै सुनियोजित तरिकाले गरेका छन्। किनभने हिजोको दिनमा तपाईँको एउटा ग्यासको मूल्यमा कम्तीमा 5 रुपियाँ बढ्यो भने सडकभरि विद्यार्थीहरू हुन्थे, आम मान्छे सडकमा निस्किन्थे। तर आज खोइ यिनीहरूले तपाईँको हरेक मान्छेलाई, नागरिकलाई विदेश खेदिसके, खाडी मुलुक पठाएका छन्। दिनमा तपाईँको 10वटा 15वटा लास आइरहेछ नेपाल, त्यो राज्यले देख्दैन? कम्तीमा यहाँ कल कारखाना खोल्नुपर्छ भन्ने त्यति चेत आउँदैन। त्यो हुनाले म फेरि पनि भन्छु, रवि दाई छुट्नुपर्छ हो, ठिक छ, सबै तपाईँको चाहिँ प्रमाणहरू जुटेर यदि रवि दाई दोषी छन् भने रवि दाई पनि पर्नु पर्यो। यहाँ अहिले जति मान्छेका नाम आएका छन् ती सबै पर्नु पर्यो। हावा नचली पात हलिन्छ। त्यो कम्बोडियाको पैसाको केस आयो, कुरो आयो, त्यो के कम्तीमा तपाईँको केपी ओलीले, प्रधानमन्त्री केपी ओलीज्यूले भन्न सक्नु पर्दैन? यदि यो पैसा मैले चाहिँ त्यहाँ कुरो आइहाल्यो, यदि हो रहेछ भने म चाहिँ कारबाहीको भागीदार हुन्छु भन्न सक्नु पर्दैन? म त्यही भएर भन्छु, आज पनि भन्छु, प्रचण्डले यति हैसियत चाहिँ राख्छन्, उनले त्यति बोलेका छन्। यदि कुनै पनि घटनामा प्रचण्डको संलग्नता देखियो भने, संलग्नता देखियो भने मलाई पहिलो कारबाही मलाई गर्नुहोस् भनेका छन् नि त।
भनेको फेरि प्रचण्ड सरकारमा गयो भने फेरि प्रचण्डलाई अब सक्दैछन्।
प्रचण्डले यदि बुद्धि पुर्याए भने, आम जनताको लागि, जनताको हकहितको लागि सोचेका हुन् भने, जुन अहिले उनी प्रस्तुत भएका छन् त्यही हिसाबले प्रस्तुत हुने हो भने मिसन 84 भनेर अरू दौडिनुपर्छ। प्रचण्डले त्यो सोच्नु हुँदैन। आम जनताको घरमा अहिले जसरी दौडेका छन् त्यसै गरी दौडिनुपर्छ। यदि प्रचण्डलाई यो सरकारमा फेरि पनि सामेल गराउने र उनी जाने हैसियत राखे भने प्रचण्ड सिद्धिन्छन्, त्यसमा शङ्का छैन।
कन्फर्म हो, एकदम 100% हो। रविलाई सके दुई दल सरकारले, दुई दल पार्टीले रविलाई सके।
हो, सके
यति राम्रो काम गरिरहेको थिए, जनताको बिचबिचमा जनताको समस्या आकाङ्क्षा भावना बुझेर रवि लामिछाने गाउँ गाउँमा पुगेर काम त गरिरहेको थिएन, तर उहाँले राम्रो काम गरेको देखेर रिस डाहले रविलाई अहिले बर बिचरा चाहिँ जेलतिर हाले। हेर्नुहोस्, हेर्नु त यहाँ निर्दोष राम्रो मान्छेलाई टिक्न दिँदैन क्या। त्यो हुनाले अब फेरि अब केही सिप लागेन, केपी ओलीबाट अगाएर फेरि काङ्ग्रेस प्रचण्डलाई सघाउँदैछ। हिजो सदनमा गएनन्, प्रचण्ड पनि गएन, शेरबहादुर देउवा पनि गएनन्, त्यही भएर सम्बोधन चाहिँ स्थगितै भयो। हेर्नुहोस्,
त्यही त। अब उनले फेरि पनि तपाईँको यो उनीहरूको पासोमा फस्ने काम गरे र सरकारमा गए भने प्रचण्ड पनि टुङ्गिन्छ, माओवादी भन्ने दल पनि टुङ्गिन्छ। अब यहाँ त तपाईँले अघि भन्नुभएको थियो नि, मैले अहिले ठ्याक्क सम्झेँ, राम्रा काम गर्ने मान्छे एक एक गरी कोचिँदैछन् भनेर भन्दै नि, प्रचण्डलाई नि एक दिन फसाउँछन्। हेर्नुहोस्, यो लेखेर राख्नु होला, प्रचण्ड पनि एक दिन फस्छन् यिनीहरूको जालमा यदि फसे भने, प्रचण्ड फसेर सत्तामा गए भने। भोलिका दिनमा यिनले यति राम्रो काम गर्दै गयो भने हो प्रचण्ड फेरि हाई हाई होलान्। यहाँ त राम्रो काम गर्न पाइँदैन। त्यो आशिका तमाङ जर्मन बसेकी मान्छे, उनलाई नपुग्दो के थियो होला र? हरेक कुरो पुगेको थियो होला। तर उनले तपाईँको चाहिँ त्यो परागका खोल, हरेक ठाउँमा सरसफाइ अभियान र आम जनताको कुरा चाहिँ लिँदै गर्दा आशिका तमाङ र मुना निरौला त्रिपाठी तपाईँको चाहिँ 18 दिन जेल परेनन्, कस्टडीमा परेनन्, त्यो हामीलाई थाहा छ। त्यो हुनाले गर्दा यहाँ बोल्न पाइँदैन। त्यो हुनाले यति चाहिँ सोच्नु पर्यो कि तपाईँ हामी जतिको अलिकति बुझेका मान्छेले यति चाहिँ सोच्नु पर्यो कि अब हुँदैन। जति नेपालमा हामी छौँ, जति युवा छौँ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राजावादी भन्ने होइन। यहाँ एक ठाउँमा नेपाल जोगाउने हो, पहिला त पार्टी जोगाउने होइन, नेपाल जोगाउनु पर्यो। नेपाल जोगाउनको लागि हरेक दल एक ठाउँमा उभिनुपर्छ। मेरो बुझाइ चाहिँ यति हो। हेर्नुहोस्,
जनताको माग के छ भने रासपा, माओवादी, राष्ट्रवादीहरू एक भएर एक ढिक्का भएर अगाडि बढ्यो भने जनताले फुल हामी सपोर्ट गर्नेछौँ। फेरि अब यो काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर सरकारमा आयो भने हामी साथ दिँदैनौँ भनेछन्।
त्यही त अहिलेको सिनारियो हेर्दा के देखिन्छ भने जुन तपाईँको दुई तिहाईको सरकार यिनीहरूमा यिनीहरू छन्, यिनीहरू त तपाईँको चाहिँ पपुलारिटी होइन, यिनीहरू त तपाईँको जनताबाट तिरस्कृत हुँदैछन्। तपाईँ सरसर्ती हेर्नुहोस् त, प्रधानमन्त्री गएको कार्यक्रममा तपाईँको विरोधको नारा नलागेको कुनै ठाउँ छैन। त्यो तपाईँको त्यो हुँदाहुँदै प्रधानमन्त्रीले चाहिँ तपाईँको हरेक दिन आफूलाई लागेका कुराहरू बोल्न छोड्दैनन्। त्यो पनि तपाईँको कम्तीमा पुग्ने कुरा गर्नुपर्छ, जहिले पनि नपुग्ने कुरा गर्दैछन्। त्यो हुनाले यी अहिले राष्ट्रवादी जति पनि तपाईँले नाम लिनुभयो, यिनीहरू एक ठाउँमा उभिनुको विकल्प छैन र सरकारमा जाने पनि म चाहिँ उचित देख्दिनँ। बाहिरै बस्नुपर्छ, बाहिर बसेर जनतासँग बस्ने हो, बाहिरै बसेर लड्ने हो। अहिले तपाईँको हजारौँ हजार शिक्षकहरू तपाईँको सडकमा छन्, रोइरहेको कराई गरेर बसेका छन्। आजसम्म तपाईँको चाहिँ सरकारले वार्तामा बोलाउँदैन भने यत्तिको निरीह सरकार कोही हुन्छ? विद्यार्थीको भविष्य बर्बाद छ, 12को तपाईँको चाहिँ परीक्षा स्थगित गरेको छ। आजको इतिहासमा तपाईँको कहिले कुनै बेला तपाईँको चाहिँ यसरी स्थगित भएको रेकर्ड थियो? यही सरकारको पाला भयो। किनभने सरकार पूर्ण रूपमा असक्षम भयो, फेल भइसक्यो। यो सरकार तपाईँको कुनै एङ्गलबाट नि कुलमान, म त अझ मलाई कुलमान घिसिङलाई 0 नम्बर दिनुभयो हाम्रो त्यतिखेरको ऊर्जा मन्त्रीले। आखिर यो सरकारको नम्बर कति आयो त? उसको त हामीले यदि जनताको हिसाबबाट भन्दा 0बाट पनि तल आउँछ नि त। त्यही त सोच्नु पर्यो नि। अब हामी जनता यसरी बस्ने होइन, अब उठ्नुपर्छ, जुरुक्क उठ्नुपर्छ।
अब हामी अन्तिममा जहाँ जाँदै अब रवि लामिछानेज्यू कहिले निक्लिन्छ पक्का भनिदिनु पर्यो, तपाईँले प्रष्टै भनिदिनु पर्यो। रवि लामिछाने भोलि निस्किन्छन् त, आइतबार सोमबार कहिलेसम्म निक्लिन्छन् उहाँ?
अब यसमा चाहिँ कामना गरौँ रवि दाई चाँडोभन्दा चाँडो निस्किनुहोस्। मैले पनि सुनेको छु भोलिसम्म पक्कै पनि रवि दाई निस्किनुहुन्छ भन्ने सुनेको छु। रवि दाई निस्किनुपर्छ। रवि दाई निस्केपछि कम्तीमा एक किसिमको निकास निस्किन्छ। रवि दाई एउटा पार्टीको जिम्मेवार अध्यक्ष हो, उहाँलाई तपाईँको यसरी जुन जेलमा कोच्ने काम भयो, यदि उहाँ निस्किनु भयो भने एक किसिमको निकास निस्किन्छ भन्ने म चाहिँ विश्वस्त छु।
अनि चितवनका जनताले भनेका छन् रविजीलाई अब धरोटी खुल्यो भने हामी 5 करोड 10 करोड 20 करोड उठाएर जग्गा बेचेर भए पनि हामी जग्गा बेचेर भए पनि उहाँको धरोटी हामी राखेर उहाँलाई निकाल्न तयार छौँ भनेर जनताहरू घर घरबाट जग्गाको लाल पूर्जा लिएर बसेका छन् नि।
त्यो त हिजोको धरौटी राख्ने क्रममा पनि हामीले प्रष्टै देख्न सक्थ्यौँ भिडियोहरूमा, धेरै मान्छेको हातमा तपाईँको लाल पूर्जा थियो, घरको लाल पूर्जा थियो।
अब पनि छ तयारी।
अहिले पनि तयारी अवस्थामा छन्। जति धरौटी राख्नु परे पनि रविलाई तपाईँको चाहिँ मेरो विचारमा रविलाई अहिले पैसाको खाँचो हुँदैन। तर यति गर्दा गर्दै पनि रविका दुश्मनहरू के भन्दैछन् भने यी सबै नियोजित हो, चाहिँ बाहिरबाट तपाईँको मान्छे ल्याएर हातमा बोक्न लायो भनेर भन्ने छन्। तर त्यो होइन। यदि मसँग थियो भने म पनि लिएर जान्थेँ रविको लागि, किनभने रविले तपाईँको राम्रो काम गरेको थियो, भ्रष्टहरूलाई कोच्ने काम त गरेको थियो नि। गृहमन्त्री हुँदा इतिहास बनाए उनले, कि इतिहास बनाउने?
होइन, चितवनका जनता 2 नम्बर 3 नम्बर क्षेत्र दुईटा क्षेत्रकै चाहिँ रासपाका नेताहरू हुन्। रासपाका दुईटा क्षेत्रबाट जितेका त्यहाँका जो मत हाल्ने जनताहरूले चाहिँ लाल पूर्जा बोकेर खोजिरहने क्या उहाँलाई निकाल्नु
चितवनका जनता मात्र होइन, रविलाई पर्यो भने यही स्थितिमा है, यदि भ्रष्टाचारी साबित नभएको अवस्थामा चितवनका मान्छे मात्र होइन, चितवन त उहाँको क्षेत्र नै पर्यो, निर्वाचन क्षेत्र नै पर्यो, देशैभरिका मान्छे सपोर्ट गर्नेवाला छन्, आफ्नो लाल पूर्जा बुझाउन तयार हुने अवस्था देखिन्छ, त्यो त प्रष्ट देखिन्छ नि। रविले अहिले तपाईँको चाहिँ आह्वान गरौँ न, यहाँ लाखौँ मान्छे सडकमा उत्रिन्छन्, त्यो त प्रष्ट हामीले देखेका छौँ नि। हिजोको दिनमा हेर्नुहोस् त, त्यो जुन चितवनमा घटेको घटनामा त्यहाँ हजारौँ लाखौँ मान्छे सडकमा उत्रेका होइनन्। त्यहाँ त न तपाईँको चाहिँ नागरिक समाज भनौँ, न तपाईँको कलाकार, पत्रकार, पेसागत हरेक सङ्घ सङ्गठनका मान्छे रविको पक्षमा गएका होइनन्। र ती रविका पक्षमा जाने मान्छे कुन पार्टीका थिए? यिनै दलका थिएनन्। अहिले किन यी दलबाट रुष्ट भयो भन्दा रविले देशको लागि केही गर्छन् भन्ने थियो र आज पनि एउटा आशा छ। तर मलाई भित्रबाट तपाईँको के लाग्छ भने यी दलले रविलाई टुङ्ग्याउन धेरै षड्यन्त्र गर्छन्, अन्तिमसम्म गर्छन्। तर म एउटा विस माग्छु, रवि दाई भोलिको कुरो सुनेको छु, छुटे हुन्थ्यो भन्ने विस गर्छु।
होइन। रवि लामिछानेज्यू हेर्नुहोस्, सिट मात्र 21 सिट हो, हेर्नुहोस् आदरणीय सर, सिट मात्र 21 सिट हो, तर पार्टीमा सदस्य अरू दलको भन्दा बढी छन्, 40 लाखभन्दा बढी सदस्यहरू भइसके।
त्यही त मैले पनि त्यही सुनेको छु होइन, त्यो सुनेको छु। त्यही भएर त म भन्दैछु, यदि रविको पक्षमा तपाईँको मास उतार्ने हो, तपाईँको चाहिँ रविले भनेको यदि चाहिँ उर्दी जारी गरे भने आज पनि तपाईँको चाहिँ यहाँ यो काठमाडौँले थेक्न सक्दैन, त्यो स्थिति बनेको छ।
अनि काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन् क्या त्यत्तिको सदस्य, तर उहाँहरूको भागमा 8 लाख 10 लाख पुग्ला, त्यो पनि बल्ल बल्ल। तर रवि लामिछाने पार्टीकै सदस्य लिइसकेका छन् 40 लाख जनताले।
लिए, पक्कै पनि लिए, किनभने युवा हुनुहुन्छ र उहाँ मात्र युवा होइन, उहाँको पार्टीभित्र हरेक नेताहरू युवा हुनुहुन्छ। अहिले जनताले के खोजेका छन् भन्दा अब यी बुढापाकाका दिन गए, यिनले केही गर्न सकेनन्, मात्र ढाँट्ने, छल्ने, झुक्क्याउने भन्दा केही गरेनन्, भ्रष्टाचार गर्ने भन्दा केही गरेनन्। त्यो हुनाले गर्दा युवा नेता हो, उसलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आम जनताले एउटा दृष्टिकोण बनाएका छन्, बनाउनु पर्छ भन्ने लाग्छ। र परिवर्तनकारी शक्तिहरू जति छन्, बालेनहरू हर्कहरू पनि आउनु पर्यो, बालेन हर्क आउनु पर्यो, प्रचण्ड आउनु पर्यो, जति पनि अहिले देखिएका चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा उभिनु पर्यो, उभिएर तपाईँको यिनलाई पाखा लाउनु पर्छ। मेरो त बुझाइ यही हो। हेर्नुहोस्, अब यी बुढाहरूको काम छैन। यहाँ तपाईँको योग्य मान्छे त कति छन्, बिचरा तपाईँको भित्रभित्र चाहिँ एउटा हुटुटी भएर बसेका मान्छे छन् नि, ती त तपाईँको चाहिँ बोल्न सकेका छैनन्, उनीहरूले तपाईँको अवसर पाएको छैनन्, त्यस्ता मान्छे छन्। किनभने यहाँ चुनाव लड्न तपाईँको करोडौँको खेल हुन्छ। मैले कहाँबाट चुनाव लड्नु? म चुनाव लड्न सक्छु र? म कसैको तपाईँको 2 रुपियाँ खान नसक्ने मान्छे, म चुनाव लड्न सक्दिनँ। मेरो हैसियत कहाँबाट हुनु? भित्र मसँग केही शक्ति होला, तागत होला, मैले बुझेको होला, तर मलाई उठ्न दिँदैनन्, यो राज्यले उठ्न दिँदैन। त्यो त प्रमाण, सबुत प्रमाण त तपाईँको चाहिँ रवि नै देखियो त। रवि ज्वलन्त उदाहरण हुन्। रविले तपाईँको चाहिँ हरेक पब्लिकका कुराहरूलाई चाहिँ एउटा सम्बोधन गर्नेवाला थिए, यो कालो धनलाई सेतो बनाउनेवाला थिए। त्यो हुनाले गर्दा तपाईँको रवि आज जेलमा छन्, त्यो त हामीलाई थाहा छैन र, प्रश्न छ नि त। त्यो हुनाले गर्दा रवि दाई छुट्नुपर्छ। हरेक तपाईँको चाहिँ सकारात्मक सोच भएका मान्छेहरू एक ठाउँमा उभिनुपर्छ। पार्टी एउटै बन्न जरुरी छैन, तर एक ठाउँमा चाहिँ उभिनुपर्छ। हेर्नुहोस्,
हामी जहाँ जाँदै हजुरको सपोर्ट चाहिँ कस्तो होला प्रष्टै पारिदिनु पर्यो। रवि लामिछानेज्यूलाई तपाईँले फुल सपोर्ट गर्नुहुन्छ त?
म यस्तो मैले भनिहालेँ, आजको मितिसम्म रवि प्रमाणित भएका अपराधी होइनन्, भ्रष्टाचारी होइनन्। जुन दिन यदि भ्रष्टाचारी साबित भए त्यो दिनबाट रवि मेरो दिमागबाट म निकालिदिन्छु, साबित भयो भने। तर आजसम्म कुनै निकायले तपाईँको भ्रष्टाचारी साबित गर्न नसकेका रविलाई जुन दिनसम्म यो उनीहरूले यसरी राख्छन् त्यो दिनसम्म म रविको पक्षमा हुन्छु। म तर रविको पार्टीको मान्छे होइन। आज पनि भन्छु, म कुनै दलमा छैन, तर राम्रो काम गरेका थिएँ, रविलाई मेरो समर्थन रहन्छ।
हस् त, समय दिनुभयो, धन्यवाद हजुर।
धन्यवाद। हस् हस्।